भयो। मैले इन्टरभ्यू दिने कहिले भनेको थिएँ? त्यो त मैले पहिलेदेखि नै भनेको थिएँ। त्यो त टिमको गल्ती हो, मेरो गल्ती होइन। मैले पुऱ्यायो 4 घन्टा। खै मलाई केही थाहा छैन, त्यो टिमको जसले म्यानेजमेन्ट गर्ने हो त्यसको गल्ती हो कि। मैले त मेरो पार्ट एज एन एक्टर मैले जे कन्ट्र्याक्ट साइन गरेँ, जे काम गर्नुपर्ने मैले त्यो निभायो। त्यसपछि म मेरो आफ्नो पार्ट घर जानु पऱ्यो, काम छ। लेख्ने मान्छेले जे पनि बढी चढी लेख्छ नि, त्यसको Happy Dashain दिदी।
Happy Dashain, happy Dashain.
कस्तो दुब्लाएको तपाईँ, कस्तो राम्रो देखाएको खोइ बस्नु उता के अरे लाग्नु भयो?
Thank you.
छिटो आउन। ए ला सरी, क्लास त खोइ फेरि भन्नु न सुरक्षा दिदीलाई। फेरि भन्छ हतार भयो भन्छ। सुरक्षा दी।
सुरक्षा दिदी यता बोलाउँदै हुनुहुन्छ।
हामीले कसरी अगाडि बढ्न सकिन्छ होला त्यो चाहिँ हामीले अलिकति मनन गर्नुपर्छ जस्तो लाग्छ। जबसम्म हामीले आफ्नो अग्रजलाई सम्मान गरिँदैन र सानोलाई माया गरिँदैन त्यो कहिले पनि राम्रो होला जस्तो लाग्दैन। त्यसैले यो मार्फतै भन्न चाहन्छु। र मलाई के लागिरहेछ भने धेरै बोले जस्तो लागिरहेछ। यहाँ दुईवटा बहिनीहरूलाई चाहिँ यो जुन महिला सशक्तिकरण जुन किसिमको एउटा आह्वान आजबाट सुरु भएको छ, जस्तो हामीले नवदुर्गाको लागि उहाँहरूले सम्मान गर्नुभयो हामी 9जनाको लागि, त्यसले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब आउने वर्षमा पनि यसरी नै आफूभन्दा अग्रज र पछिकाहरूलाई पनि सम्मान गरी हौसला प्रदान गरिदिनु होला भनी फेरि अनुरोध गर्दछु। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
नमस्कार, धन्यवाद दिन चाहन्छु। एकदम स्तब्ध छु अहिले यो मौकामा र म आफ्नो मन्तव्य यहाँ उपस्थित हुनुभएका यस सभाका सभाध्यक्षज्यू, त्यसै गरेर माननीय पम्फा भूषालज्यू विशेष अतिथिको रूपमा आज यहाँ उपस्थित हुनुहुन्छ, विशिष्ट अतिथिवर्गहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिवर्गहरू, सञ्चारकर्मी मित्रहरू, चलचित्रकर्मी अग्रज दिदीहरू, दाईहरू, मेरा सहकर्मीहरू र सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। मेरो लागि आजको यो मन्तव्य एकदमै भारी भएर सुरु गर्दैछु म, किन भन्दाखेरि मेरा अग्रज दिदीहरू जोसँग मैले आज यस मञ्चमा सम्मान प्राप्त गरेको छु, दिदीहरूलाई हेर्दै हुर्कँदै अगाडि बढ्दै हामीले आज यहाँसम्म पाइला टेकेका छौँ। दिदीहरूले आफ्नो कदम डगमगाइदिनु भएन, आफ्नो कदम नडराई नहिचकिचाई बढिदिनु भयो, जसको कारणले गर्दा आज हामी यस मञ्चमा यस माइकको अगाडि शिर उच्च राखेर बोल्ने दक्षता र क्षमता राख्दछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। दिदीहरू, मलाई थाहा छ आजको समय त कति गाह्रो छ, कति अप्ठ्याराहरूको सामना गर्नुपर्छ भने जुन बेलामा महिलाहरूको उपस्थिति यस क्षेत्रमा एकदमै विरलै थियो, त्यस बखत दिदीहरूले कति चिजको सामना गरेर यहाँ आउनुभयो होला, त्यो अकल्पनीय छ मेरो लागि र शब्दमा वर्णन गर्न पनि म सक्दिनँ होला सायद। त्यस बखतदेखि अहिलेसम्म त्यो पाथ वेभ गरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँहरूसँगै यो सम्मान ग्रहण गर्दाखेरि यसले मलाई छुट्टै ऊर्जा प्रदान गरेको छ र यहाँहरूको योगदानको म पनि सदैव सम्मान गर्दछु। र सँगसँगै मेरो समकालीन मित्रहरू निता र सुरक्षा, I think समकालीन नै हो, केही वर्ष तल माथि होला, यहाँहरूको योगदानको पनि म यहाँ सम्झन चाहन्छु। किन भन्दा जति बेला हामीले सुरु गऱ्यौँ त्यति बेला पनि समय सहज थिएन र एउटा बलियो आधारको रूपमा डगमगाउँदै डगमगाउँदै हामीले पनि स्टार्ट गरेका थियौँ र त्यति बेला यहाँहरूको उपस्थितिले थप ऊर्जा हामीलाई प्रदान गरेको थियो, मलाई भनौँ अझ। र पहिलो पुस्ताको दिदीहरूको कुरा गर्नुपर्दाखेरि मेरो आँखा अगाडि सबैजना हुनुहुन्छ र आज सम्मान सँगसँगै प्राप्त गरेका दिदीहरू चैत्य देवी दिदी, लक्ष्मी गिरी दिदी, शर्मिला मल्ल दिदी, मौसमी मल्ल दिदी, यहाँहरूका चलचित्र हेर्दै हेर्दै हामी हुर्किएका हौँ। कति कथाहरू सुनेका छौँ हामीले सङ्घर्षका, सफलताका, र यसलाई यहाँहरूले केही कदम पनि नडगमगाइकन हामीलाई यहाँसम्म डोर्याइदिनु भएकोमा फेरि पनि एकपटक म धन्यवाद दिन चाहन्छु। र अब भने म पछिल्लो पुस्ताको कुरा गर्न चाहन्छु। यो पुस्ता, जुन पुस्तालाई अहिले साम्राज्ञीजी अनि हाम्रो उपासनाजीले रिप्रेजेन्ट गर्नुभएको छ आज, र यहाँहरूको म सदैव फ्यान छु, यहाँको काम अत्यन्त मनपर्छ मलाई र तपाईँ अनि हाम्रो जेनेरेसनको अझै अभिभारा छ जस्तो लाग्छ मलाई। हामीले अझै पनि यो क्षेत्रलाई चलायमान बनाउन, हाम्रो क्षेत्रलाई अझ उच्च दर्जामा पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्न आवश्यक छ। र आज यहाँ विभिन्न पुस्ताको कुरा गरिराख्दाखेरि हाम्रो क्षेत्र अझै महिला मैत्री हुन अझ आवश्यक भएको कुरालाई चाहिँ म सशक्त रूपले जोड दिन चाहन्छु। किन भन्दा भावी पुस्ताहरू जो यस क्षेत्रमा आउन चाहन्छन्, जो यो क्षेत्रलाई सुनिश्चित होस् आफ्नो भविष्य र म चाहिँ सुरक्षित तरिकाले यो क्षेत्रमा आफ्नो भविष्य देखाउँ भन्न चाहन्छन्, उहाँहरूको लागि चाहिँ हामीले यो क्षेत्र अझै सम्मानित पार्न, अझै सम्माननीय बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि जतिखेर हामीले सुरुवात गऱ्यौँ त्यतिखेरको अप्ठ्याराहरू आफ्नो ठाउँमा होलान् र त्यसलाई हामीले सामना गर्दै गर्दै गएका छौँ। आजको दिनमा केही हदसम्म हामी खुलेर सपना देख्छौँ। कति महिला दिदीबहिनीहरू आज पनि यस क्षेत्रमा आफ्नो सपना कोरिरहेका छन्। उहाँहरूले त्यो सपनालाई एकचोटि कोरेर फेरि मेटाउन नपरोस्, उहाँहरूले यो सपना देखिसकेपछि फेरि दोहोऱ्याएर सोच्नु नपरोस्। त्यसकारण पनि यस क्षेत्र अझै सम्माननीय हुन आवश्यक छ। उहाँहरूलाई सम्माननीय ढङ्गले यस क्षेत्रमा पूजनीय हिसाबले आजको दिन मात्र होइन, हर हमेसा उहाँहरूलाई सम्मानित गर्न सकियो भने चाहिँ उहाँहरूले यो क्षेत्रमा पनि एकदम खुलेर आफ्नो सपना देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले जहिले पनि समान श्रमको समान कदर हुनुपर्छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ, तर हामी सबैलाई जगजाहेर छ आज, यसलाई मैले उल्लेख गरिरहन आवश्यक छैन होला। हामी सबै महिलाहरू उति नै श्रम गर्छौँ होला, तर त्यही रूपमा उचित कदर हामीले पाएका छैनौँ र त्यसलाई पनि हामीले आजको दिनमा उठाउन र त्यो बाटो खोलिदिन आवश्यक छ, जसको कारणले गर्दा आज यस मञ्चमा म उभिएर यो सम्मान ग्रहण गरिराख्दाखेरि यो क्षेत्र पनि उत्तिकै सम्माननीय बनोस्, ताकि सबैजनाले खुलेर सबै महिला दिदीबहिनीहरूले सपना देख्न सक्नुहोस् र साथसाथै आफूले गरेको समान श्रमको समान कदर प्राप्त गर्न सक्नुहोस् भन्ने कुरालाई यहाँ अलिकति जोड दिन चाहन्छु। र दसैँको मुख अगाडि मात्र होइन, 9जना मात्र होइन, सम्पूर्ण महिलाहरू हाम्रो देशमा सम्पूर्ण कुनामा रहेका महिलाहरू जसले कला क्षेत्रमा आफ्नो सपना देख्नुहुन्छ, उहाँहरू सम्पूर्ण सधैँ नै सम्माननीय हुन सक्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र दसैँको छेकोमा छौँ हामी, आज हामी सुरुवाती दिनमा छौँ, घटस्थापनाको दिन भइसकेको छ। यो बडा दसैँले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णको जीवनमा हर्षोल्लास थप्न सकोस् र यो बाहिरी शत्रु भनौँ अथवा यो बाहिरी भाइरसलाई हामीले पराजित गर्न सकौँ। र त्यति मात्र नभएर हामीभित्र पनि एउटा द्वन्द्व चलिरहन्छ, हामी बाहिर पनि एउटा द्वन्द्व चलिरहन्छ, महिषासुरमय द्वन्द्व। त्यो द्वन्द्वलाई हामी सदैव पराजित गरिराख्न सकौँ, त्यसमाथि सधैँ विजय हासिल गरिराख्न सकौँ। यहाँहरू सम्पूर्णमा बडा दसैँ 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।